ध्यान भनेको आफूभित्रको ईश्वरलाई चिन्ने विधि हो। आत्मसाक्षात्कार गर्नु नै ध्यानको अन्तिम उद्देश्य हो। यसलाई शिवत्व, बुद्धत्व, परम समाधि, निर्वाण पनि भनिन्छ। ध्यानको माध्यमबाटै शिव, कृष्ण, पतञ्जलि, वशिष्ठ, कृष्णमूर्ति, ओशो जस्ता महान व्यक्तिहरूले पनि त्यो माथिल्लो गरिमा शिवत्व, बुद्धत्व हासिल गर्न सफल भए। हरेक व्यक्ति आफूले आफ्नो सत्यको ईश्वरको साक्षात्कार गर्न सक्छ, तर चाहना चाहिँ हुनु पर्यो। सही दिशामा सत्यको यात्रा चाहिँ गर्नु पर्यो। हाम्रो मन शब्द अनि तस्बिरले मिलेर बनेको हुन्छ। त्यही मन विचार, शब्द अनि तस्बिर विहीन शुद्ध पारदर्शी बन्नु नै ध्यान हो। परम ध्यानको अवस्थामा शरीर अनि मन तरङ्गरहित भई आध्यात्मिक ग्रन्थीहरू जस्तै पिनियल ग्ल्यान्डहरू एक्टिभ हुन गई परम आनन्दको अनुभव हुन आउँछ। यदि कुनै मानिस आफ्नो मनलाई 2 देखि 5 मिनटसम्म मात्रै पूर्ण विचाररहित बनाएको खण्डमा त्यो मानिसले अकस्मात आत्मसाक्षात्कार बुद्धत्व प्राप्त गर्न पुग्दछ। ध्यान गर्ने अनेकौं विधिहरू छन्, जसमध्ये एक सजिलो विधि छ जसलाई हरेक व्यक्तिले सहजै गर्न सक्छ, सहजै ध्यानको अवस्थामा लैजान सक्छ। त्यसको लागि साधक ढाड, गर्दन अनि शिरलाई सिधा राखी ध्यानको आसनमा स्थिर भई बस्नुहोस्। दुवै हातलाई घुँडामा हत्केलामाथि फर्काई शान्त भएर बस्नुहोस्। अब 3 मिनटसम्म, त्योभन्दा बढी पनि गर्न सकिन्छ, मिनिमम 3 मिनटसम्म एक श्वास प्रश्वासको विधि गर्न गइरहेका छौँ। अब पुरै श्वास मुखबाट फाल्ने, पुरै फाल्ने। सामान्यतया हामी पुरा श्वास फाल्दैनौँ, फोहोरो श्वास अझै फोक्सोमा बाँकी हुन्छ, तर हामी त्यो पुरा श्वास फाल्दैनौँ। अहिले हामी पुरै श्वास फाल्दैछौँ। फाल्नको लागि 1 देखि 2 सेकेन्ड लगाउने, तर त्यसमा कुनै पेन दुःख चाहिँ हुनु भएन। फेरि नाकबाट पुरै शुद्ध हावा भित्र तान्ने, यसको लागि 1 देखि 2 सेकेन्ड लगाउने। फाल्दा मुखबाट फाल्ने, 1 देखि 2 सेकेन्ड लगाउने। लिँदाखेरि नाकबाट लिने, 1 देखि 2 सेकेन्ड लगाउने। जब पुरै श्वास भित्र तानिन्छ, भित्र नै 1 देखि 2 सेकेन्ड रोक्ने। जब पुरै श्वास भित्र तानिन्छ तब 1 देखि 2 सेकेन्ड पुरै रोक्ने, ताकि फोक्सोको लागि समय दिने, फोक्सोले प्राण ऊर्जा, ब्रह्माण्डका ऊर्जाहरूलाई चाहिँ शरीरमा एब्जर्ब गरोस्, शरीरमा तानोस्, शरीरभरि छितरियोस्। र यो प्रोसेसलाई कम्तीमा 50 देखि 60 वा सोभन्दा माथि 3 देखि 5 मिनट अथवा त्योभन्दा माथि लगातार गर्ने। अनि लास्टमा फेरि पुरै श्वास लिई 10 देखि 30 सेकेन्ड भित्रै रोकी शरीरलाई शिथिल गराई शान्त भएर बस्ने। जब त्यो श्वास प्रश्वासको जुन टेक्निक छ त्यसको लास्टमा चाहिँ पुरै श्वास भित्र तान्ने अनि 10 देखि 30 सेकेन्ड भित्रै रोकेर बस्ने, शरीरलाई पुरै शिथिल बनाइराख्ने। त्यसपछि केही मिनट शान्त भई सामान्य श्वास प्रश्वासमा नाभिमा ध्यान दिएर बस्ने अथवा शरीरभरि एउटा तरङ्गित भएको अनुभव गर्ने। आफ्नो शिरलाई पुरै बिर्सिने अथवा शिर नै नभएको, शून्य भएको अथवा शिर खोक्रो भएको अनुभव गर्ने, शिर शान्त भएको अनुभव गर्ने। जब हामी त्यो श्वास प्रश्वासको विधि गरिन्छ तब पुरै शरीर तरङ्गित, आनन्दित भएको महसुस हामीले गर्न सक्छौँ। एउटा नयाँ खालको तरङ्ग, आध्यात्मिक तरङ्ग त्यो आउँदछ। हामी एकदमै आनन्दको महसुस गर्छौँ। ती आनन्दको तरङ्गहरूमा ध्यान दिने, जागरुक हुने, अवेर हुने, जति मिनट सकिन्छ 5 देखि माथि बस्ने त्यही आनन्दमा, जति सकिन्छ धेरै बस्ने, शान्त भएर बस्ने, पुरै शरीरलाई छोडिदिने। फेरि जब मन शरीर अशान्त हुन जान्छ तब फेरि त्यही विधि दोहोर्याउने। आफैले आफैलाई हेर्ने, शरीर साइलेन्टली बसिरहेको छ भनेर शरीरलाई नै हेर्ने अनि पुरै विचारविहीनको अवस्थामा शरीरभन्दा बाहिर गई शरीरलाई नै हेरेको महसुस गर्ने। मानव कि कुनै शरीर त्यहाँ बसिरहेको छ, त्यो शरीरलाई आफूले अनुभव गरिरहेको छ, त्यो शरीरका फिलिङहरू, त्यो शरीरमा भएका तरङ्गहरू फिलिङ अनुभव गरेको महसुस गर्ने। तब त्यो अवस्थामा मन पुरै शून्य होस्, शिर पुरै शून्य होस्। जब शिर पुरै शान्त हुन्छ, शून्य हुन्छ, त्यो अवस्थामा विचारहरू पुरै शून्य हुन्छन्। यसलाई बारम्बार गरेमा हरेक व्यक्ति त्यो माथिल्लो ध्यानको स्तर हासिल गर्न सक्छ। यसलाई आफ्नो समयअनुसार बारम्बार रिपिट गर्न पनि सकिन्छ। हरेक व्यक्तिको समाधि बुद्धत्व शिवत्व प्राप्त गर्ने जन्मसिद्ध अधिकार हो। मान्छेको सबैभन्दा ठुलो पोटेन्सियल भनेको, मानिसले सबैभन्दा ठुलो गर्नुपर्ने पाउनुपर्ने भनेको यही समाधि हो, बुद्धत्व शिवत्व हो, आत्मसाक्षात्कार हो, आफूले आफूलाई चिन्नु, यही नै ध्यान हो। जब हामीले यो साधना सबै सिद्धाइन्छ, यो टेक्निक्स, तब बिस्तारै बिस्तारै आँखा खोल्न सकिन्छ र आफूमा भित्र भएको आनन्दलाई जति सकिन्छ लामो समयसम्म राखिराख्ने, त्यही आनन्दमा डुबिराख्ने।